21। सिघ्रताको महसुस विकसित गर्नुहोस्। प्रतीक्षा नगर्नुहोस्। समय कहिले पनि बिल्कुल सही हुँदैन। त्यहीँबाट सुरु गर्नुहोस् जहाँ तपाईँ उभिनु भएको छ। त्यही साधनबाट काम गर्नुहोस् जुन तपाईसँग मौजुद छ। तपाईँले अझै राम्रो साधन बाटोमा नै पाउनुहुनेछ। Napoleon Hill. उच्च प्रदर्शन गर्ने मानिसको सबभन्दा उल्लेखनीय गुण सायद कर्म केन्द्रित हुनु हो। उनीहरूलाई आफ्नो प्रमुख काम पूरा गर्न हतार हुन्छ। धेरै उत्पादक मानिस सोच विचार गर्न, योजना बनाउन र प्राथमिकता तय गर्न समय निकाल्छन् र उनीहरू तेज रूपले काममा जोड्छन्। उनीहरू सुचारू र निरन्तर रूपमा काम गर्छन्। उनीहरूमा साधारण मानिसमा भन्दा शीघ्र रूपमा काम समापन गर्ने क्षमता हुन्छ। लयमा आउनु। जब तपाईँ सक्रियताको उच्च निरन्तर स्तरमा आफ्नो सबभन्दा महत्त्वपूर्ण काम गर्नुहुन्छ, तब तपाईँ वास्तवमा एक अद्भुत मानसिक अवस्थामा पुग्नुहुन्छ जसलाई लय भनिन्छ। लगभग हरेक व्यक्तिले यसलाई महसुस गरेका हुन्छन्। वास्तवमा सफल मानिस त्यही हो जो आफूलाई यस अवस्थामा आम मानिसभन्दा बढी पटक पुर्याउँछ। लयको अवस्थामा तपाईँ चमत्कारिक महसुस गर्न सक्नुहुन्छ, स्पष्ट र प्रफुल्लित महसुस गर्नुहुन्छ। तपाईँको हरेक काम प्रयासरहित र सटिक हुन्छ। सुखी र ऊर्जावान महसुस गर्नुहुन्छ। तपाईँले शान्ति र प्रभावकारिता महसुस गर्नुहुन्छ। लयको अवस्थाको बारेमा शताब्दीौंदेखि चर्चा हुँदै आएको छ। वास्तवमा यसमा तपाईँ स्पष्टता, रचनात्मकता र क्षमताको उच्च स्तरमा काम गर्नुहुन्छ। तपाईँ बढी जागरुक र संवेदनशील बन्नुहुन्छ। तपाईँको अन्तर्ज्ञान र सहजबोध असाधारण रूपले सटिक बन्छ। तपाईँ आफ्नो वरिपरिको मानिस र परिस्थिति बीचको अन्तर सम्बन्ध देख्न सक्नुहुन्छ। तपाईँको मनमा राम्रो र नयाँ विचार आउँछ जसले तपाईँलाई सदा अघि बढ्न योग्य बनाउँछ। गतिको महसुस दिलाउनुहोस्। जब तपाईँ आफ्नो सबभन्दा महत्त्वपूर्ण लक्ष्यको दिशामा निरन्तर काम गर्नुहुन्छ, तब तपाईँले सफलताको गति सिद्धान्त सक्रिय बनाउनुहुन्छ। यो सिद्धान्त अनुसार वास्तवमा निष्क्रियताबाट बाहिर आउन र काम सुरु गर्नको लागि धेरै नै ऊर्जाको आवश्यकता पर्छ। तर एकपटक सुरु गरिसकेपछि अघि बढ्नको लागि ज्यादै कम ऊर्जाको आवश्यकता पर्छ। तपाईँ जति तेज गतिले अघि बढ्नुहुन्छ, तपाईँमा त्यति नै बढी ऊर्जा बढ्छ, त्यति नै बढी काम गर्नुहुन्छ र त्यति नै बढी प्रभावी महसुस गर्नुहुन्छ। तपाईँ जति बढी तेज गतिले अघि बढ्नुहुन्छ, त्यति नै बढी अनुभव हासिल गर्नुहुन्छ र सिक्नुहुन्छ र त्यति नै बढी योग्य बन्नुहुन्छ। सिघ्रताको महसुसले तपाईँलाई क्यारियरको द्रुतगामी बाटोमा पुर्याउँछ। तपाईँलाई यसले आत्मगौरव, आत्मसम्मान र व्यक्तिगत गर्वको महसुस गराउँछ। यसरी तपाईँ आफ्नो जिन्दगी र काम नियन्त्रण गर्न सक्षम बन्नुहुन्छ। यसलाई अहिले गर्नुहोस्। सुरु गर्ने एक सरल तर शक्तिशाली तरिका बारम्बार आफूलाई भन्नु, यसलाई अहिले गर, अहिले गर, अहिले गर। यदि तपाईँले आफ्नो गति कम भएको महसुस गर्नुभएको छ भने निम्नलिखित वाक्य बारम्बार दोहोऱ्याउनुहोस्। पुनः काम गर, पुनः काम गर। अन्तिम विश्लेषणमा के भन्न सकिन्छ भने महत्त्वपूर्ण काम चाँडो र राम्रो तरिकाले पुरा गर्नुपर्छ। यस छविले तपाईँलाई आफ्नो क्षेत्रको सबभन्दा मूल्यवान र सम्मानित व्यक्तिमध्ये एक बनाउँछ। हरेक बिहान एउटा भ्यागुतो निल्नुहोस्। 1. आजै आफ्नो हरेक काममा सिघ्रताको महसुस विकसित गर्ने संकल्प गर्नुहोस्। एक यस्तो क्षेत्र छनौट गर्नुहोस् जहाँ तपाईँलाई आलटाल गर्ने प्रवृत्ति नहोस्। त्यस क्षेत्रमा शीघ्रता साथ काम गर्ने निर्णय गर्नुहोस्। 2. जब तपाईँ कुनै अवसर वा समस्या देख्नुहुन्छ तब त्यो काम तुरुन्त गर्नुहोस्। जब तपाईँलाई कुनै काम वा जिम्मेवारी दिइन्छ तब तत्काल त्यसलाई पुरा गर्नुहोस् र शीघ्र रिपोर्ट पेश गर्नुहोस्। जिन्दगीको हरेक महत्त्वपूर्ण क्षेत्रमा शीघ्र अघि बढ्नुहोस्। यसबाट तपाईँले राम्रो महसुस गर्नुहुनेछ र यति बढी हासिल गर्नुहुन्छ कि तपाईँ आफै छक्क पर्नुहुनेछ। अब लेखकको बारेमा। ब्रायन ट्रेसी एक पेशेवर वक्ता, प्रशिक्षक र परामर्शदाता हुन्। उनी प्रशिक्षण एवं परामर्श कम्पनी ब्रायन ट्रेसी इन्टरनेसनलका चेयरम्यान पनि हुन्, जो क्यालिफोर्नियाको सोलोना समुद्र तटमा बस्छन्। यसका साथै उनी एक सेल्फ मेड लखपति पनि हुन्। ब्रायनलाई जिन्दगीको पाठ सिक्नुको लागि केही कठिन परिस्थितिको पनि सामना गर्नु पर्यो। उनले ग्रेजुएसन समेत गर्न सकेनन्, यसअघि नै पढाइ छोडे। उनले केही वर्षसम्म मजदुरीको काम गरे, भाँडा धुने काम गरे, कवाडी सामान बेचे, कुवा खने फ्याक्ट्रीमा काम गरे र खेतीको काम समेत गरे। उनी 25 वर्षको उमेरमा एक सेल्सम्यान बने र पुनः व्यापारको दुनियाँमा उचाइसम्म पुग्न सफल भए। उनले आफ्नो अध्ययनको क्रममा प्रभावकारी विचार, विधि र तरिकाको खोज गरिरहे। यसरी उनले यी सबैको प्रयोग गरी उनी 265 मिलियन डलरको एक विकासशील कम्पनीको चिफ अपरेटिङ अफिसर बने। उनले आफ्नो उमेरको तेस्रो दशकमा अल्बर्टा विश्वविद्यालयमा भर्ना भई कमर्स विषयमा ब्याचलर डिग्री हासिल गरे। यसपछि उनले एन्ड्रयू ज्याक्सन विश्वविद्यालयबाट एमबीए पनि गरे। उनले 22 विभिन्न कम्पनी र उद्योगमा समेत काम गरे। उनले सन् 1981मा देशभरि सेमिनार र वार्ताहरू आयोजित गरे। मानिसहरूलाई सफलताको सिद्धान्त सिकाउन सुरु गरे। आज उनको पुस्तक र अडियो प्रोग्राम्स 35 भाषामा अनुवाद भई 52 देशमा उपयोग गरिँदैछ। पेसागत वक्ताको आफ्नो क्यारियरमा ब्रायन अहिलेसम्म 45 देशमा 4 मिलियन मानिसहरूलाई सम्बोधित गरिसकेका छन्। प्रशिक्षक र सल्लाहकारको रूपमा अहिलेसम्म उनले 1000 भन्दा बढी कर्पोरेसन्समा आफ्नो सेवा प्रदान गरिसकेका छन्। यस पुस्तकमा उनले व्यवहारिक सिद्धान्तहरूलाई प्रस्तुत गरेका छन्। उनले अनेक मानिसहरूलाई कुण्ठा र असफलताबाट बाहिर निकाले समृद्धि र सफलताको बाटो देखाएका छन्। ब्रायन आफूलाई एक इलेक्ट्रिकल रिडर मान्छन्। उनी आफूलाई एकाडेमिक शोधकर्ता मात्र नभएर सूचना संश्लेषणको रूपमा पनि मान्छन्। उनी घन्टौंसम्म विभिन्न पत्र पत्रिका, पुस्तक र अन्य सामग्री पढेर बिताउँछन्। उनी आफूलाई मनपर्ने विभिन्न अडियो भिडियो टेप सुन्न र हेर्न पनि रुचाउँछन्। उनी रेडियो र टिभीका विभिन्न कार्यक्रमहरूबाट पाइने सूचनाहरू उनको जानकारीको लागि आधार हो। ब्रायनको विचार जानकारी उनको आफ्नो अनुभवमा आधारित छन्। उनी 40 भन्दा बढी बेस्ट सेलिङ पुस्तकका लेखक हुन्, जसमा Maximum Achievement, Advanced Selling Strategies, Focal Point र 100 Unbreakable Laws of Business Success सामेल छन्। उनले 300 भन्दा बढी अडियो प्रोग्राम लेखे र प्रड्युस गरे, जसको उपयोग आज संसारभरि गरिन्छ। ब्रायन एक सुखी विवाहित व्यक्ति हुन् र उनका 4 छोराछोरी रहेका छन्। उनी सान डिएगोको एक गल्फ कोर्समा बस्छन्। उनी हरेक वर्ष 100 भन्दा बढी पटक यात्रा गर्छन् र भाषण दिन्छन्। यसबाहेक उनको 17 देशमा व्यवसाय फैलिएको छ। उनी सफलता हासिल गर्ने संसारको केही सबभन्दा प्रमुख हस्तीहरूमध्ये एक मानिन्छन्। पुस्तकको समाप्त भएको छ। हामीले प्रस्तुत गर्यौं सबभन्दा कठिन काम सबभन्दा पहिले, ब्रायन ट्रेसीको बुक, जसलाई अङ्ग्रेजीमा इट that frog भनेर लेखिएको थियो। तपाईलाई यो पुस्तक कस्तो लाग्यो? यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँको निम्ति यस्तै फ्यासिनेटिङ चाखलाग्दा पुस्तक लिएर तपाईँको सामुन्ने प्रस्तुत गर्नेछौँ। सिक्नुहोस् र सिकाउँदै जानुहोस्। यदि यसो गर्दै जानुभयो भने तपाईँले आफूले पनि आफूलाई समृद्ध बनाउने बाटो निर्माण गर्नुहुनेछ र अरूलाई पनि तपाईँले सँगै डोर्याउन सक्नुहुनेछ। त्यसको निम्ति नै हामी पुस्तक पढ्नुपर्छ र पुस्तक सुन्नुपर्छ। एउटा पुस्तक असल मित्र हुन सक्छ हरेक मानिसको लागि। त्यसैले असल पुस्तक पढियो भने असल जिन्दगी बिताउन सकिन्छ र जिउन सकिन्छ। हामीले तपाईँको निम्ति यस्तै चाखलाग्दा पुस्तक त अवश्य लिने नै छौँ। यदि तपाईँ यस च्यानलको सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न कृपया नबिर्सनुहोला। तपाईँ हाम्रो परिवारको सुन्दर सदस्य बन्नुभयो भने हामीले सुन्दर परिवार निर्माण गर्न सक्छौँ।